गुड मर्निङ अनि सुप्रभात। आजको यात्रा चाहिँ मेरो काठमाडौँदेखि इलामसम्मको हुनेछ। सोचेर हिँडेको छु, इलाम पुग्छु, इलाम पुग्छु अनि त्यस पछाडि फर्केर आउँछु। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। Okay, let's go. Guys, मूलकोटको घुम्तीमा जाँदैछु यति बेला। नाइस भएको छ। झन्डै झन्डै किस्काइदिएको कारसँग। टर्निङमा रोकेर बसेको त नि यसरी। रिठेवीर ऐना भएको ठाउँ। यस। सातजना फोटो भिडियोमा यस्ता हुन्छन् भन्ने विशेषता आजभोलि यहाँ एकदम चलेको टिकटक।
रातो बाटै रातो बाटो छ, ढुकुरै ढुक्रा। सुन्दर लाग्छ ठाउँ, आफ्नै देश आफ्नै भेष आफ्नै परिवेश। तर बाटोमा यसरी ढुङ्गाहरू झारिदिन्छन्, फालिदिन्छन्। चैनपुर कति राम्रो छ ठाउँ। यो सिन्धुली चैनपुर, रातो बाटै रातो बाटो छ, ढुकुरै ढुक्रा। सुन्दर लाग्छ ठाउँ, आफ्नै देश आफ्नै भेष आफ्नै परिवेश। तर बाटोमा यसरी ढुङ्गाहरू झारिदिन्छन्, फालिदिन्छन्। सेल्फी डाँडा सिन्धुली। यति राम्रो छ कि बाटो, यो बाटोमा हिँड्नुको मजा नै बेग्लै छ, यति आनन्द आउँछ, छुट्टै आनन्द, एउटा स्वर्गीय आनन्द आउँछ बाटोमा हिँडिरहँदा। भाइजी यो त चिसो हावा भनेको त एक रति आउँदैन, पुरै तातो हावाले पोलिरहेछ मलाई त। यस्तो डेन्जर गर्मी छ यहाँ। असार छ, काहीँ गोरुले जोत्दैछन्, काहीँ ट्र्याक्टरले जोत्दैछन् होइन। पुरै खेतीपातीको मौसम सुरु भएको छ, जताततै धान खेतै धान खेत छ। खोला 4 भनेपछि यो ठाकुर खोला धेरैवटा छ कि के हो?
4 लेखाएको छ होइन, 1 2 3 4 काउन्टिङ सिस्टमले। आँप टरम्म फलाएको छ बाटैभरि होइन। अब चाहिँ लुवा गाउँ भन्दो रहेछ। तर गाइज मलाई त यो जुन पुरानो पूर्व पश्चिम हाइवेको बाटोभन्दा यो बाटो एकदम उत्कृष्ट लाग्यो, किनभने त्यहाँ चाहिँ अलिकति धेरै स्ट्रेट हो बाटो होइन। अब स्ट्रेट बाटोहरूमा के हुन्छ भने एकदमै स्पिड जान्छ क्या, त्यस्तो म भन्दा बरु यस्तो बाटोमा चाहिँ के छ भने अलिकति हाइलो हाइलो छ होइन, मतलब अलिकति उकालो ओह्रालो उकालो ओह्रालो, अनि यति धेरै स्ट्रेट पनि छैन, हल्का हल्का टर्निङ टर्निङ टर्नर बाटो छ। यो कर्नर बाटोहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यति दुर्घटना अलिक जोखिम कम हुन्छ क्या। स्ट्रेटमा अलिक दुर्घटना बढी नै हुन्छ, हुन त यो कर्नरहरूमा पनि दुर्घटना बढी हुन्छ भनिन्छ, तर के हुन्छ भने कर्नरिङ भइसकेपछि केही न केही स्पिड स्लो भइहाल्छ कि आफैमा पनि। त्यो एकदम बाटो स्ट्रेट भइसकेपछि भनेको त त्यो धागो ताने बराबरको बाटोहरूमा त हामीलाई पनि गाइज त्यो 80 90 100सम्मको स्पिड हान्न मन लाग्छ नि। हो त्यस्तो बाटोहरूमा चाहिँ के हुन्छ भने इनकेसली त्यो एकदम रिस्की हुन्छ क्या। इनकेस त्यो केही आएर I think परिहाल्यो भने सायद अगाडि केही चिजहरू आयो अनि त्यसको केही भइदिइहाल्यो भने चाहिँ गाइज त्यो साइड छैन। त्यसले गर्दाखेरि है यस्तो छ साथीहरू है। ट्राफिकको लागि लगाइदिने होइन नि गाइज हामीले हेलमेट भनेको अनि आफ्नो कागजपत्र भनेको त्यो ट्राफिकको राम्रोको लागि अथवा सरकारी राम्रोको लागि त्यो बोक्ने होइन नि कहिले पनि। त्यो भनेको त एउटा के भने तपाईँ आफ्नो सुरक्षा आफैले गर्ने हो कि। हामीलाई हेलमेट लगाउन किन झन्झट लाग्छ भने त्यो ओ गर्मी हुन्छ, त पोल्छ तातोले, अथवा अप्ठ्यारो हुन्छ, गह्रौँ हुन्छ, भारी हुन्छ होइन, तर त्यो हाम्रै सेफ्टीको लागि हो कि। इनकेस हामी लडिहाल्यौँ अथवा एक्सिडेन्ट भइहाल्यो भने पनि कमसेकम हाम्रो मेन चिज बचाउनु पर्ने भनेकै टाउको हो क्या। त्यसले गर्दाखेरि सबैजना साथीहरूलाई भन्छु म, बाइक चलाउनु हुने साथीहरूको लागि चाहिँ अब हामीलाई सेफ्टी भनेको त्यही एउटा हेलमेट हो। हेलमेट चाहिँ लगाउनुपर्छ है। हेलमेट लगाइएन भने आफैले आफैलाई गाह्रो हुन्छ। डुन्डी खाकर डुन्डी खाकर, ओ पानी गाइस, पानी पर्यो पानी पर्यो। अगाडि बिहेको गाडी हिँडिराखेको छ, म पछि पछि आइरहेको छु गाइस होइन। पानीले गोद्यो गाइस मलाई आज। यस्तो डेन्जर हानेर आज गाइस मलाई पानीले पुरै।
90को स्पिडमा छ गाडी पनि। भगवान्सँग माग्छु, भगवान् यतिकोले त केही गर्दैन, बरु ठुलो पानी चाहिँ नपरिदियोस्। Thank you भगवान्, अहिलेसम्म त राम्रै काम गरिदिइरहेको छु। गाईघाट बजार गाइस, झन्डै झन्डै एक्सिडेन्ट। ए धरान सिधै होइन, धरान सिधै होइन त? हस्। मोरङको बेलबारीबाट खाजा खाएर इलामतर्फको यात्रा अगाडि बढिरहेको छ मेरो। यहाँबाट ननस्टप गइन्छ, कहाँसम्म पुगिन्छ लागेको छ। अझै 115-16 किलोमिटर यात्रा पार गर्नुपर्ने रहेछ। कतिसम्मको यात्रा पार गर्न सकिन्छ हेरौँ। ठिक छ, सम्भवतः भोलि अझै आउँछ गाडीहरू उताबाट। अरे बाफ्रे।
दमक आज सायद मेरो झापा बिर्तामोडतिर बसाइ हुन्छ कि कहाँसम्म पुग्न सकिन्छ। अब पुग्न सक्ने ठाउँसम्म चाहिँ पुग्छु आज। अनि भोलि लगभग भोलि एक दिनमा इलामको सबै ठाउँ घुम्न पाएँ भ्याएँ भने समथिङ भोलि नै इलाम घुम्ने टार्गेट हो मेरो। भोलिको दिनभरिमा इलाम घुमिसकेर अनि पर्सि फेरि काठमाडौँ फर्किने योजना लिएर आएको आउन चाहिँ, तर कहाँसम्म सम्भव छ हेर्दैछौँ। उताल्यौँ सो किराँत चोक झापा अब सायद धेरै छैन होला। म यो बाटो हाइवे हिँड्नलाई मैले लगभग गुगल आन्टीले बताएअनुसार, गुगल म्याप अनुसार अनि अब कन्काई भन्ने ठाउँबाट चाहिँ लेफ्ट लिनुपर्ने जस्तो अवस्था देखाएको थिएँ। अब कन्काई पुग्न कति टाइम लाग्छ लगभग यो थाहा नभइसकेपछि हेर्नुहोस्, नयाँ बाटो नयाँ ठाउँ आउँदाखेरि अलिकति गाह्रो नै हुने रहेछ। सकभर एकजना चिनजानको व्यक्ति अथवा त्यो ठाउँहरू चिन्ने व्यक्ति लिएर आउन पाएको भएदेखि चाहिँ साह्रै राम्रो हुने रहेछ। तर पनि ठिकै छ, अनुभव हुन्छ नयाँ नयाँ ठाउँहरूको। मैधार भन्ने ठाउँ रहेछ। बाटोमा मिस्टेक आए जस्तो छ। यो चाहिँ कन्काई नदी अनि गइरहेको कन्काई पुल नै होला सायद। कन्काई पुल भएपछि नदीको नाम पनि कन्काई नै होला। 6.5 किलोमिटर गुगल आन्टीले बताएको थियो। त्यहाँबाट हेरौँ कहाँबाट रहेछ।
एक्सक्युज मी, इलाम जाने कतापट्टिबाट पर्छ? इलाम? हजुर, होइन, इलाम जाने चाहिँ कतापट्टि? हाइवे यही हो कि छुट्टै छ यहाँबाट? यही हाइवे हो। हस्। गाइस, एकदम अप्ठ्यारो परिरहेको छ। म अब आजकलको केटाहरूको बाइक चलाउने स्टाइल नै अहिले गर्दा असर पर्छ एउटा पनि बुझ्दैन। यो चाहिँ सायद झापाको चिया बगान होला। यति मनमोहक छ दृश्य हेर्दाखेरि, सायद क्यामेरामा कैद भएको छ कि छैन, छ होला। अन्त अलिअलि घुमाएर देखाएको छु मैले।